नमस्ते, 안녕하세요। सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदा इपिएस टपिकसँग सम्बन्धित विविध किसिमका विषय लिएर आउने क्रममा आज चाहिँ म इपिएस बुक 2025 को न्यू कोर्स अनुसारको च्याप्टर 5 को चाहिँ कोरियन टु नेपाली मिनिङ लिएर उपस्थित भइसकेको छु। ल आउनुहोस् आजको लेसन सुरु गरौँ। सुरुमा रहेको छ नाल्चा वा योइल भनेको छ। नाल्चा वा योइल भनेको मिति र बार। नाल्चा भनेको मिति भयो अनि वा ग्वाको वा भयो र अनि योइल भनेको बार। योइल मात्रै भनेको बार भयो हैन। अब आइतबार सोमबार छ यहाँ। इरियोइल भनेको आइतबार भएको, ओरियोइल भनेको सोमबार, वायोइल भनेको मङ्गलबार, सुयोइल भनेको बुधबार, मोग्योइल भनेको बिहिबार हैन, अनि खुम्योइल भनेको शुक्रबार, थोयोइल भनेको शनिबार। मुसुन भनेको चाहिँ कुन के प्रकारको भन्ने हुन्छ है, कुन के प्रकारको भन्ने हुन्छ। र अर्को हेरौँ मेइल। मेइल भनेको मे भनेको प्रत्येक अनि इल भनेको दिन, प्रत्येक दिन अथवा हरेक दिन भन्ने अर्थ लाग्छ, दैनिक भन्दा नि भयो। मेजु भनेको पनि प्रत्येक हप्ता हैन, मे भनेको प्रत्येक, जु भनेको हप्ता, प्रत्येक हप्ता। मेवल भनेको चाहिँ प्रत्येक महिना, वल भनेको महिना। मे मादा भनेको चाहिँ अथवा मेन्यन पनि भनिन्छ, हरेक वर्ष। अजे भनेको हिजो, अजे भनेको हिजो। ओनुल भनेको आज, ओनुल भनेको त आज। नेइल, नेइल भनेको भोलि, नेइल भनेको रहेछ भोलि। फ्यङइल अथवा छुजुङ भनेको हप्ताका कार्य दिनहरू है, त्यो छुमाल बाहेकका ती दुई दिन बाहेक अरू दिन जुन दिन कम्पनी अथवा अफिसहरू खुल्छन् त्यो दिनलाई चाहिँ फ्यङइल अथवा छुजुङ भनेर भनिन्छ, हप्ताका कार्य दिनहरू। छुमाल, छुमाल भनेको सप्ताहन्त, शनिबार आइतबार। मोरुदा, मोरुदा भनेको थाहा नहुनु, मोरुदा भनेको थाहा नहुनु, रु अपवाद पनि पर्छ यो भव। सायोङहादा, सायोङहादा, इयोङहादा भनेको प्रयोग गर्नु, अनि इयोङहादा पनि प्रयोग गर्नु, उपयोग गर्नु भन्ने हुन्छ। सायोङहादा र इयोङहादाको डिटेल डिफ्रेन्स चाहिँ छुट्याएर मैले यही च्यानलमा चाहिँ अलरेडी राखिसकेको छु। त्यहाँ ग्रामर सेक्सनमा गएर चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, कृपया त्यहाँ गएर हेर्नुहोला। छुई, छुई भनेको ध्यान अथवा सावधानी। खाङै भनेको अध्यापन, कक्षा भन्दा नि हुन्छ, सुअप जस्तै। अनि एउई भनेको शिष्टाचार, अनुशासन भन्ने हुन्छ। एउई भनेको शिष्टाचार, अनुशासन, संस्कार भन्ने हुन्छ। साराङे, साराङे भनेको प्रेमको, मायाको भन्ने अर्थ गयो। त्यसपछि उरिए भनेको हाम्रो, उरिए भनेको के रहेछ हाम्रो। नाल्चा ख्वाल्यान अहुई, नाल्चा भनेको मिति, ख्वाल्यान भनेको सम्बन्धी, अहुई भनेको शब्द अथवा शब्दावली, मितिसँग सम्बन्धित शब्द, शब्दावली। छिनान्दाल भनेको बितेको अथवा गएको महिना, इबन्दाल भनेको चलिरहेको यो महिना। थाउमदाल, थाउमदाल भनेको आउँदो महिना अथवा अर्को महिना भन्ने अर्थ लाग्छ। इरोल, इरोल भनेको अब जनवरी हैन चाहिँ 1 2 3 को यसको पछाडि चाहिँ वल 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 राख्ने अनि जनवरी फेब्रुअरी हुन्छ। जस्तै इरोल भनेको जनवरी, इवल भनेको फेब्रुअरी, सामोल भनेको चाहिँ मार्च, त्यसपछि सावल भनेको अप्रिल, ओवल भनेको चाहिँ मे, अनि युवल भनेको जुन। यसमा चाहिँ फाचिम ग हुँदैन है, 6 भन्दा चाहिँ युक हुन्छ अनि जुन भन्दा चाहिँ फाचिम नराख्ने, 6 र 10 मा चाहिँ फाचिम हुँदैन। छिरवल, छिरवल भनेको जुलाई, फारोल भनेको अगस्त, खुवल भनेको सेप्टेम्बर, सेप्टेम्बर। त्यसपछि सिवली, हेर्नुहोस् त 10मा पनि फाचिम हुँदैन, सिवल अक्टोबरमा पनि हुँदैन, अक्टोबर। अनि सिबिरोल, सिबिरोल भनेको नोभेम्बर, सिबिवल भनेको डिसेम्बर। छिनान्जु, छिनान्जु भनेको गएको बितेको हप्ता, इबन्जु भनेको चलिरहेको यो हप्ता, अनि थाउम्जु भनेको आउँदो हप्ता अथवा अर्को हप्ता। सुच्चा भनेको, सुच्चा भनेको सङ्ख्या, नम्बर्स। खुजके भनेको अस्ति, खुजके भनेको अस्ति, खुजे मात्रै पनि भनिन्छ है, खुजके र खुजे मात्रै पनि भनिन्छ अस्तिलाई। अजे, अजे भनेको हिजो। ओनुल, ओनुल भनेको के रहेछ आज। नेइल भनेको भोलि, नेइल भनेको के रहेछ भोलि। ल यता जाउँ। मोरे, मोरे भनेको पर्सि, मोरे भनेको के रहेछ पर्सि, तर यो अर्को खालको मोरे याचवाला यो भएको चाहिँ बालुवा हुन्छ है। मोरे भनेको यो चाहिँ बालुवा भयो। छाङन्यन, उच्चारण छाङन्यन गर्नु पर्यो है। ग फाचिम गले लगत्तै म अथवा न भेट्यो भने गलाई के भन्नुपर्छ ङ भन्नुपर्छ। छाङन्यन, छाङन्यन भनेको गएको वर्ष, बितेको वर्ष, गत वर्ष।
ओर्हे, ओर्हे भनेको यो वर्ष, ओर्हे भनेको के रहेछ? यो वर्ष। नेन्यन, नेन्यन भनेको आउँदो वर्ष, नेन्यन भनेको के रहेछ? आउँदो वर्ष। अन्जे भनेको कहिले, डब्लुएच, अन्जे भनेको कहिले। सेङ्गिल अथवा सेङसिन भनेको जन्मदिन है। सेङ्गिल भनेको सामान्य तरिकाले जन्मदिन भनेको, सेङसिन भनेको चाहिँ अलिकति आदर गरेर चाहिँ भनिएको हो, शुभ जन्मदिन भन्न खोजेको हो। छिन्गु, छिन्गु भनेको साथी, छिन्गु भनेको साथी। खेखु भनेको केक, खेखु भनेको रहेछ केक। मियक्कुक, मियक्कुक भनेको समुद्री लेउको सुप, मियक्कुक भनेको रहेछ समुद्री लेउको सुप। यो चाहिँ विशेष गरी जन्मदिनको दिन आफ्ना आमालाई चाहिँ सम्झेर आमाले लगाएको गुण, जन्म दिँदाखेरि लगाएको गुणलाई धन्यवाद स्वरूप चाहिँ खाइने यो त के त सुप हो। र विशेष गरी यो चाहिँ इक्जाम दिने दिनमा चाहिँ खानु हुँदैन, चिप्लेर लडिन्छ भने जस्तै इक्जाममा चाहिँ गुल्टिन्छ, फेल हुन्छ भन्ने त्यस्तो के त भनाइ छ कोरियामा। अर्को अगाडि जाउँ, खिसुक्सा। खिसुक्सा भनेको छात्रावास होस्टेल। खिसुक्सा भनेको के रहेछ? छात्रावास होस्टेल। मोथुसिकेसयो के खानुहुन्छ, मोथुसिकेसयो के खानुहुन्छ। याङन्यक, याङन्यक भनेको चाहिँ अङ्ग्रेजी पात्रो अथवा सूर्य पात्रो, पश्चिमी पात्रो। उम्न्यक भनेको कोरियन पात्रो अथवा चन्द्र पात्रो अथवा यसलाई लुनार क्यालेन्डर पनि भन्ने गरिन्छ। त्यसपछि थल्यक, थल्यक भनेको पात्रो, थल्यक भनेको पात्रो। खुन सुच्चा, खुन सुच्चा भनेको ठुलो सङ्ख्या, खुन सुच्चा भनेको ठुलो सङ्ख्या। छक्ष इत्ता भनेको लेखिएको हुनु, छक्ष इत्ता भनेको लेखिएको हुनु। यसरी चाहिँ डिक्सनरीको मिनिङ सबै कण्ठ गरेपछि यसै च्यानलमा मैले फेरि च्याप्टर वाइजको क्लासहरू पनि राखेको छु, प्लेलिस्ट पनि बनाएर राखिदिएको छु, कृपया त्यहाँ गएर हेर्नुहोला। खिजुनुरो, खिजुनुरो भनेको आधारमा अथवा आधारित भएर अथवा आधारित रहेर भन्न खोजेको। छागुन सुच्चा भनेको सानो सङ्ख्या, छागुन सुच्चा भनेको रहेछ सानो सुच्चा। आजिक भनेको अझै, आजिक भनेको अझै। फ्योसी छुदा भनेको सङ्केत देखाउनु, चिन्ह लगाउनु भन्ने अर्थ लाग्छ। फ्योसी छुदा भनेको रहेछ सङ्केत देखाउनु अथवा चिन्ह लगाउनु। छङ्बु खिवान भनेको सरकारी सङ्घ संस्था विभागहरूलाई छङ्बु खिगवान भनिन्छ। इल्चङ, इल्चङ भनेको तालिका, कार्यतालिका, तालिका अथवा कार्यतालिकालाई के भनिँदो रहेछ? इल्चङ। ख्वाङबोक्चल, ख्वाङबोक्चल भनेको स्वतन्त्रता दिवस, यो राष्ट्रिय स्वतन्त्रता दिवस हो। हानगुलनाल, हानगुलनाल भनेको चाहिँ हाङ्गुल दिवस, भाषा दिवस है। कोरिया चाहिँ 1443मा त्यहाँको राजा सेजोङ देवाङले चाहिँ हानगुल चाहिँ बनाउनु भएको थियो। अनि हरेक वर्ष के त हानगुल नाल भनेर भाषा दिवस चाहिँ त्यता मनाइन्छ। खुक्यङइल भनेको राष्ट्रिय बिदा, खुक्यङइल भनेको चाहिँ राष्ट्रिय बिदा। अर्को के रहेछ? फप्चङ खोङह्युइल। हेर्नुहोस् है, सार्वजनिक बिदाहरू पनि के त कानुनले तोकेको छ भने त्यसलाई के भनिँदो रहेछ त? फप्चङ खोङह्युल। कानुनले तोकिएको सार्वजनिक बिदालाई के भनिँदो रहेछ त? फप्चङ खोङह्युइल। खुरना, खुरन्दे भनेको तर, यद्यपि पनि भन्न सकियो। खुरना भनेको रहेछ तर, बट। छन्थोङ म्याङजल भनेको परम्परागत चाड, छन्थोङ भनेको परम्परागत, म्याङजल भनेको चाडपर्व। सल्लाल, सल्लाल भनेको नयाँ वर्ष, चन्द्रपात्र अनुसारको चाहिँ नयाँ वर्ष। छुसक भनेको चाहिँ छुसक पर्व भनेको यो चाहिँ बाली नानी भित्राइसकेपछि एक आपसलाई चाहिँ कोरियनहरू एक आपसमा बधाई साटासाट गर्दै धन्यवाद दिँदै चाहिँ के त छुसक चाहिँ मनाउँछन्। सोङफेन भन्ने कुराहरू खान्छन् होइन। अब यो पाठहरूमा छ। त्यो महान चाडलाई चाहिँ के भन्छ त? छुसक भनेर भनिन्छ है त। यसलाई हानगावी पनि भन्छ, यसको अर्को नाम हानगावी पनि हो है। ल अगाडि जाउँ। खुरेस, खुरेस भनेको त्यसैले, खुरेस भनेको त्यसैले सामान्य कारणहरूको बारेमा भन्दाखेरि लाग्छ। सेहे, सेहे भनेको नयाँ वर्ष, सेहे भनेको रहेछ नयाँ वर्ष। अनि छन्नाल, यसको उच्चारण छन्नाल हुन्छ है। त्यो फाछिम त हुनेले, सातवटा त हुनेले नभेटायो भने न अथवा म भेटाउँदाखेरि न नै हुन्छ, छन्नाल भन्ने शुद्ध उच्चारण। छन्नाल भनेको पहिलो दिन। खुरिगो, खुरिगो भनेको र, अनि त्यसपछि खेइन भनेको व्यक्तिगत, खेइन भनेको के रहेछ? व्यक्तिगत। छोङ्ग्यो भनेको धर्म, छोङ्ग्यो भनेको धर्म। छोन्जुङ थोइदा भनेको सम्मान गरिनु, छोन्जुङ थोइदा भनेको के रहेछ? सम्मान गरिनु। यसुनिम भनेको यसु, जिसस क्राइस्ट, यसु, यसुनिम भनेको के रहेछ? जिसस क्राइस्ट। फुछनिम भनेको बुद्ध भगवान, फुछनिम भनेको बुद्ध भगवान। थानसेङ्गिल भनेको जन्मदिन, थानसेङ्गिल भनेको जन्मदिन, अलिकता रेस्पेक्ट गरेर बोलेको। त्यसपछि अगाडि जाउँ।
छिन्चा, छिन्चा भनेको साँच्चै साँचो भन्ने अर्थ लाग्छ। छङमाल भने जस्तै हो, छिन्चा छङमाल भनेको एउटै हो। फ्यङवन, फ्यङवन भनेको अस्पताल। फ्यङ मात्रै बनाउँछ चाहिँ रोग हुन्छ अथवा बोतल हुन्छ हो। फ्यङवन भनेको चाहिँ अस्पताल अथवा हस्पिटल। खोगेङनिम भनेको ग्राहक कस्टमर भनेको है। खोगेङनिम भनेको ग्राहक कस्टमर, अनि निम लगाएपछि ज्यू भनेको है, ज्यू। यो निमको अर्थ ज्यू अथवा सर म्याम भन्ने अर्थ लाग्छ। छुक्खाहादा भनेको बधाई दिनु, छुक्खाहादा भनेको के रहेछ? बधाई दिनु। मुन्चा, मुन्चा भनेको सन्देश, यो मुन्जालाई मुन्चा भनेर उच्चारण गरिन्छ। हेफुनिङ भनेको घटना अथवा भइरहेको हुनु, त्यस्तो घटिरहेको हुनु लाई चाहिँ के भन्छ? हेफुनिङ। यो इङ्ग्लिस शब्दबाट ह्यापनिङबाट आएको हो। सिगान, सिगान भनेको समय र घन्टा हुन्छ, दुईवटा अर्थ लाग्यो, समय घन्टा सिगान। इछरम भनेको यसरी अथवा यो जस्तै, यो जस्तै गरी भन्न खोजेको। तारो भनेको छुट्टै अथवा अलग्गै भन्न खोजेको है, तारो भनेको छुट्टै अथवा अलग्गै भन्न खोजेको। ल, आजको यो लेसन चाहिँ यहीँ सकिन लागेको छ। तपाईँहरूले भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा यस्तै किसिमका भिडियो हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर लाइक अनि सेयर बटन थिच्न नभुल्नुहोला भन्दै आजको यस लेसनबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, फेरि भेटौँला। 안녕히 계세요 여러분।